सूर्य, जसलाई हामी भगवानको रूपमा पूजा गर्छौँ, किनभने सूर्यले नै गर्दा पृथ्वीमा जीवन सम्भव भएको हो। तर यदि अचानक यही सूर्य आकाशबाट गायब भयो भने के हुन्छ त? र सूर्य गायब नहोला भन्न पनि सकिँदैन, तर कुनै कारणवश आजै अहिले नै सूर्य गायब भयो भने के हुन्छ त? के पृथ्वीमा जीवन सम्भव होला त? आज हामी यसैका बारेमा कुरा गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई ज्ञान टिभीमा। यदि अहिले सूर्य गायब भयो भने त हामीलाई केही थाहा हुनेवाला छैन, किनकि सूर्य पृथ्वीभन्दा 8 प्रकाश मिनट टाढा छ। 1 प्रकाश मिनट भनेको 1 मिनटमा प्रकाशले पुरा गर्ने दूरी हो। त्यसैले 8 मिनटसम्म सूर्य आकाशमा जस्ताको त्यस्तै रहनेछ, किनभने सूर्यको प्रकाश पृथ्वीमा पुग्न 8 मिनट लाग्छ। तर 8 मिनटपछि पृथ्वीमा एक्कासी चारैतिर अँध्यारो हुन्छ। पृथ्वीको भाग जहाँ राति भएको हुन्छ त्यहाँ त केही फरक पर्दैन, तर जहाँ दिन चलिरहेको हुन्छ त्यहाँ त प्रलय नै आए जस्तो हुन्छ। वैज्ञानिकहरूले पनि केही सोच्न सकिरहेका हुँदैनन्, आखिर के भयो त, यो एक्कासी अँध्यारो किन भयो त? सबै मानिसहरू आफूले गरिरहेको काम छोडेर समूह समूहमा बसिरहेका हुन्छन्। सबैको मनमा एक किसिमको डर बसिरहेको हुन्छ। एक दिनपछि अब पृथ्वी सूर्यको वरिपरि नभएर सिधा हिँड्न थालेको छ। सौर्यमण्डलमा सबै ग्रहहरू छुट्टिसकेका हुन्छन्। आकाशमा केवल ताराहरू देखिरहेका हुन्छन् जसको आफ्नै प्रकाश छ। वैज्ञानिकहरूलाई यो कुरा त थाहा भयो कि सूर्य गायब भयो भनेर, तर के गर्ने भनेर कुनै विकल्प सोच्न सकिरहेका छैनन्। 2 दिनपछि स्याटेलाइटहरूले पनि काम गर्न छाडिदिन्छन्, किनभने स्याटेलाइटलाई ऊर्जा दिने सूर्य गायब भइसकेको हुन्छ, जसका कारण मानिस आफ्नो आफन्तजनहरूसँग कुरा गर्न सक्दैन। रुख बिरुवाहरूको जीवन रोकिसकेको हुन्छ, किनकि फोटोसिन्थेसिसकै कारण बिरुवाले आफ्नो खाना बनाउँछ, तर सूर्य भएन भने फोटोसिन्थेसिस सम्भव छैन। एक हप्तापछि पृथ्वीमा जाडो बढ्दै जान्छ। बिस्तारै समुद्रहरू जम्न थाल्छन्, जसका कारण अब मानिसहरू पनि भयङ्कर जाडोका कारण मर्न थाल्छन्। एक हप्तामै पृथ्वीको तापमान 0 डिग्रीमा पुगिसक्छ, जसका कारण धेरै जनावरहरूको अस्तित्व सकिन्छ। केही धनी मानिसहरू आफ्नो लागि जाडोमा बाँच्न केही जुगाड त गर्लान्, तर ती गरिबहरूले के नै गर्न सक्लान् र? धेरै मानिसहरू कठ्याङ्ग्रिँदै मर्न थाल्छन्, बाटैभरि लासै लास हुन्छ। 2 हप्तापछि अक्सिजनको मात्रा पहिलाभन्दा धेरै कम हुन थाल्छ, जसले गर्दा अक्सिजनको अस्तित्व 1000 वर्षभन्दा अगाडि जान सक्दैन। चिसोकै कारण करिब 2 हप्तामा नै सबै महासागरहरू जमेर ठोस भइसकेका हुन्छन्। एक महिनापछि अब पृथ्वीमा मानवको कुनै अस्तित्व रहेको हुँदैन। पृथ्वीको तापमान -40 डिग्रीसम्म पुगिसकेको हुन्छ। कुनै कुनै जीवजन्तु अझै पनि बाँचिरहेका छन्, तर तिनीहरू पनि सुस्त सुस्त मर्दै गइरहेका छन्। त्यसपछि अन्तरिक्षबाट धरती यस्तो देखिन थाल्छ। अब रुखहरू पनि छैनन्, जसका कारण हावामा कार्बन डाइअक्साइड बढ्दै जान्छ र हावा शुद्ध हुँदैन। एक वर्षपछि अब पृथ्वीमा कुनै जीवन छैन। पुरै पृथ्वी बरफले ढाकिएको छ। 1000 वर्षपछि अब पृथ्वीमा अक्सिजन भन्ने कुरा छैन। अक्सिजन मात्र नभएर जीवन सम्भव हुने कुनै पनि कुराको अस्तित्व छैन। अब पृथ्वीको तापमान -160 डिग्रीसम्म पुगिसक्यो। अन्तरिक्षमा भएका उल्कापिण्ड अर्थात् एस्टेरोइडहरू पृथ्वीसँग ठोक्किन थाल्छन्। त्यसपछि पृथ्वी नामक कुनै ग्रह रहँदैन। तर यो एउटा विज्ञान परिकल्पना हो, अर्थात् साइन्टिफिक हाइपोथेसिस मात्रै हो। यो कुराबाट हामीलाई यो थाहा हुन्छ कि सूर्य देवता पृथ्वीलाई कति महत्त्वपूर्ण हुनुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने यो भिडियो लाइक र सेयर गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।